नमस्कार, सोनितपुर खबरको टिम आज चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 मा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको यो अफिसमा, साइड अफिसमा आइपुगेको छ। यो अफिस विगत 4 दिनदेखि बन्द छ। कारण के हो भने यहाँको स्थानीयहरूको माग पुरा गर्न नसकेको कारणले गर्दाखेरि स्थानीयहरूले यहाँ अहिले काम अवरोध गरेका छन्। उनीहरूले यो काम ठप्प पारिदिएका छन्। स्थानीयहरूसँग पटक पटक नेपाल सरकारले गरेको सहमति कार्यान्वयन गर्न नसकेपछि अहिले फेरि स्थानीयहरू आन्दोलित भएका हुन् र यो आन्दोलनको क्रममा विगत 4 दिनदेखि फेरि यो राष्ट्रिय गौरवको आयोजना भनिएको यो आयोजना जुन 2082 असारसम्ममा सकिसक्नु पर्ने थियो त्यो फेरि प्रभावित भएको छ। यो आयोजना किन पटक पटक प्रभावित हुँदै आएको छ? यो आयोजना प्रभावित हुनुपर्नेको कारण के हो? स्थानीयको मूलत माग के हो र सरकारले गरेको अपेक्षा के हो? यसै विषयमा आज हामी सङ्घर्ष समितिका अध्यक्ष गोपी सुर्खेतीसँग भलाकुसारी गर्नेछौँ। गोपीजी, स्वागत छ तपाईँलाई सोनितपुर खबरमा।
हस्, धन्यवाद।
तपाईँहरूले पटक पटक यो आयोजनामा प्रभावित हुने गरेर आन्दोलन गर्नुपर्ने मुख्य कारण चाहिँ के हो?
यो हामीले पटक पटक चाहिँ यो सङ्घर्षमा उत्रिनु पर्ने कारण चाहिँ यो मुख्यतः नेपाल सरकार र यो आयोजना नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माण आयोजनासँग भएको सहमति जुन रूपमा चाहिँ सहमति गर्ने बेलामा चाहिँ सहमति गरियो, तर त्यो सहमति चाहिँ कार्यान्वयन नभइसकेपछि हामी बाध्य भएर त्यो सहमति कार्यान्वयनको लागि चाहिँ सङ्घर्षमा उत्रिनु परेको छ।
यो तपाईँहरूले हामीले हेर्दाखेरि यो तेस्रो पटकको आन्दोलन, जतिखेरको टाइममा काम पिक आवरमा गइरहेकै हुन्छ त्यतिखेरको टाइममा तपाईँहरूले काममा हावा फुस्काइदिनुहुन्छ। के तपाईँहरूको वार्षिक क्यालेन्डर नै छ यो बेलामा चाहिँ हामी आन्दोलन गर्ने भनेर?
यस्तो छ, अब यो हामीले चाहिँ सुरुबाटै चाहिँ हाम्रो मागहरू जुन चाहिँ यहाँका स्थानीयवासीका प्रभावित क्षेत्रका बासिन्दाका मागहरूलाई चाहिँ सुरुबाटै चाहिँ 100मा 100 चाहिँ नभइकन काम नभइकन चाहिँ हामी गर्दैनौँ भन्ने हो भने त अहिलेसम्म त्यो निरन्तर चाहिँ बन्दैमा जान्थ्यो होला। तर सरकारको पनि हामीले त विश्वास त गर्नु पऱ्यो नि, होइन? जिम्मेवार मन्त्रीज्यूहरू सचिवज्यूहरूले हामी गर्छौँ भनेर एउटा समय सीमा दिइसकेपछि त्यही समय सीमालाई मानेर त्यो हाम्रो चाहिँ माग पुरा होला नि त, गर्दैन नि त भनेर भन्दै गर्दा चाहिँ अहिले आएर अन्तिम अन्तिम अवस्थामा आएर चाहिँ हामीले अन्तिम चरणको सङ्घर्ष गर्न हामी बाध्य भएको छौँ।
यो पटक पटक यो आयोजनामा पटक पटक जतिखेरको टाइममा यो सङ्घर्ष भइरहेको हुन्छ त्यतिखेर राज्यको नेतृत्व तहले इभन प्रधानमन्त्रीले सुद्धा प्रधानमन्त्री प्रचण्ड रहँदाखेरिको टाइममा यही घट्टे डाँडामा आएर उहाँले आयोजना प्रमुखसँग यहाँको स्थानीयको माग यो यो छ, यो के गर्छौ भनेर सोध्नु भएको थियो। अनि यो बिचमा फेरि हामी सहमति गरेर अगाडि बढ्छौँ भनेपछि फेरि काम सुरु भयो। फेरि बिचमा उहाँहरूको अवस्था चाहिँ कसरी यो नकारात्मकतिर गयो?
यहाँ चाहिँ अब यो स्थानीयहरूको चाहिँ समस्या चाहिँ अब जिउका तिउँ हुने आयोजनाको काम अगाडि बढ्दै जाँदाखेरि यहीँ चाहिँ अब यो आयोजना निर्माण स्थलमै चाहिँ संजोगवश सामान्य प्रधानमन्त्री आइपुग्दाखेरि त्यतिखेर चाहिँ अब एक हप्ताभित्र यहाँ भएका समस्या र समाधानका लागि चाहिँ प्रतिवेदन पेस गर्नु भन्ने निर्देशन बमोजिम प्रतिवेदन पनि पेस भयो र ती प्रतिवेदनमा पनि स्पष्ट रूपमा चाहिँ यी खानेपानीका समस्याहरू, यो सिँचाइका कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ त्यो प्रतिवेदन पेस गर्ने है आयोजना पक्षले पनि त्यहाँ स्वीकारेको कुरा के छ भन्दा अहिले चाहिँ भएको चाहिँ जुन कार्यक्रमले चाहिँ यहाँका चाहिँ प्रभावित स्थानीयवासीका बासिन्दाको माग चाहिँ सम्बोधन गर्न सकिँदैन, त्यसको लागि थप योजनाहरू चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ प्रतिवेदनले पनि भनिसकेको अवस्थामा र त्यो चाहिँ प्रतिवेदनमा चाहिँ त्यो आइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने सवालमा चाहिँ पटक पटक त्यहाँ पछि पनि पटक पटक हामी बस्यौँ, छलफलमा बस्यौँ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग हामी 4-5 पटकै बस्यौँ। बसेर सबै बसेर चाहिँ ल अब गर्ने भनेर चाहिँ एक ढङ्गको सहमति भयो। सहमति भइसकेपछि भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ प्रस्तावना नै चाहिँ खडा गरेर मन्त्री परिषदमा पनि पठाएको अवस्था छ। मन्त्री परिषदले पनि यहाँ प्रस्तावनामा भए बमोजिम यहाँका स्थानीय बासिन्दाले चाहिँ जुन कुराहरू उठाएका छन् यो चाहिँ नेपाल सरकारको लागि पनि पहिलो आयोजना हो। त्यसमा चाहिँ नेपाल सरकारको पनि अनुभवहरू कमी छ, कतिपय कानुनहरू चाहिँ निर्माण गरेर चाहिँ यहाँ आएका चाहिँ समस्याहरू हल गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ मन्त्री परिषदले पनि त्यो ढङ्गले मुख्य सचिवबाट फेरि पूर्वाधार मन्त्रालयमा सर्कुलर पनि भएको छ र ती चाहिँ अहिले चाहिँ अन्तिम चरणमा चाहिँ कामको चाहिँ लगभग 85-86% चाहिँ काम पुरा भइसक्दा पनि अब हाम्रो माग चाहिँ फेरि जिउका तिउँ हुने अवस्थामा पुगिसकेपछि अहिले फेरि हामी बाध्य भएर चाहिँ यो अवस्थामा आउनु परेको छ।
त्यही त मलाई के अचम्म लाग्छ भने यो गएको मङ्सिरको 14 गतेतिर होला जहाँसम्म लाग्छ, त्यतिखेरको टाइममा एउटा वार्ता टोली, दुई पक्षीय वार्ता टोली, एउटा सङ्घर्ष समितिको र एउटा मन्त्रालय स्तरको, त्यो वार्ता टोली गठन भएर केशव कुमार शर्माको अध्यक्षतामा भएको वार्ता टोलीले मन्त्री परिषदमा त्यो लिएर जाने भनेर एउटा निर्णय गर्यो र मुख्य सचिव एकनारायणले पनि त्यसलाई चाहिँ मन्त्री परिषदमा लाने भनेर उहाँले प्रस्ताव पारित गर्नुभयो र मन्त्री परिषदबाट निर्णय पनि भएर आइसक्यो। मन्त्री परिषदले ठाडै रूपमा के भनेको छ भने स्थानीयको मागलाई सम्बोधन गर्ने गरेर त्यहाँ चाहिँ काम गर भनेर भनिसकेको छ। अब यो बिचमा फेरि कहाँनिर चाहिँ गएर अड्केको क्या कुरा, कहाँनिर गएर अड्क्या?
त्यही त यो चाहिँ विडम्बना नै मान्नुपर्छ, हाम्रो नेपालको परिस्थितिमा विडम्बना मान्नुपर्छ। किन भन्दा नेपाल सरकारले चाहिँ निर्णय गरेर यो कार्यान्वयन गर भनेर तल पठाएको चिज चाहिँ अब त्यो किन कार्यान्वयन हुँदैन होइन? किन यो हामीले पनि बुझ्न नसकेको चाहिँ किन कार्यान्वयन हुँदैन? नेपालको चाहिँ नेपाल सरकारले गरेको निर्णय चाहिँ किन कार्यान्वयन हुँदैन भन्ने कुरा हामीले पनि बुझिरहन सकेका छैनौँ। त्यो चाहिँ कार्यान्वयन चाहिँ यहाँ आयोजना सम्बन्धित पक्षले चाहिँ त्यो कार्यान्वयन गर्नु पर्थ्यो, तर किन भएन भने हामीले बुझिरहन सकेका छैन।
त्यही त यहाँ एउटा के पनि कुरा भइरहेछ भने राष्ट्रिय गौरवको आयोजना स्थानीय बासिन्दाले पटक पटक आन्दोलन गरिरहेछन्, स्थगित गरिरहेछन्। यो बिचमा यो माग बाहेक अन्य कुनै तिग्रम त छैन। सुन्नमा के पनि आएको छ भने यो आयोजनाको जसले ठेक्का हालेको छ त्यसले चाहिँ के अरे त्यो क्षतिपूर्ति बापत प्रत्येक दिन भए पछाडि त्यो पैसा पाउँछ भन्ने पनि हल्ला सुनिएको छ। त्यसको त वास्तविकता के हो हामीलाई त त्यति जानकारी भएन। तर त्यो बिचमा अन्य कुनै तत्त्व त्यसले अलिअलि कतै प्रभाव त पारेको छैन।
यो चाहिँ छ जस्तो हामीलाई पनि यो छ भन्ने अनुभूति भएको छ। किन छ भन्दा यो जुन चाहिँ ठेकदार र यहाँको आयोजना पक्षको चाहिँ मिलोमतो कतै छ कि भन्ने लागेको छ। किनभने अब त्यो नेपाल सरकारले निर्णय गर्ने, तर यहाँका चाहिँ त्यो आयोजना पक्षले चाहिँ त्यसलाई कार्यान्वयन गर्न नदिँदाखेरि त्यो ठेकदारले पाउने कम्पन्सेसन चाहिँ यहाँका चाहिँ कर्मचारीहरूले मिलोमतो गरेर खाने, यो राज्यको चाहिँ यो आयोजना लम्बाइरहने, स्थानीयवासीलाई दुःख दिइरहने भन्ने नियत चाहिँ छ भन्ने हामीलाई चाहिँ शङ्का लागेको छ।
अर्को पनि मैले एउटा नबुझेको कुरा के छ भने जुन यो आयोजना भएको चाहिँ चन्द्रागिरी नगरपालिकामा तपाईँहरूको माग चाहिँ स्थानीय तह हुँदै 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 जानुपर्ने थियो जस्तो लाग्छ। तर एकैचोटि पूर्वाधार मन्त्रालय, त्यस पछाडि यो पीडित, बिचमा यो स्थानीय तह जुन छ चन्द्रागिरी नगरपालिका, त्यो चाहिँ कता कता गौण भएको जस्तो अथवा त्यसले इनिसिएसन लिन नसकेको जस्तो त्यस्तो खाले पनि फिल हुन्छ। तपाईँहरूले नगरपालिकासँग समन्वय नगरे हो?
हामीले यो 78 सालबाटै चाहिँ आन्दोलनको सुरुवात गर्दै गर्दा यहाँ चाहिँ समस्याहरू आइसकेपछि त्यतिखेर चाहिँ 78 सालमा म आफै चाहिँ यहाँको चाहिँ यो 2 नम्बरको वडा अध्यक्ष थिएँ होइन।
हजुर।
त्यहाँ चाहिँ समस्या आइसकेपछि त्यतिखेरको चाहिँ यहाँ हाम्रो 2 नम्बरको चाहिँ वडा अध्यक्षकै नेतृत्वमा संयोजकत्वमा यहाँ सबै भएका राजनीतिक दल स्थानीय सबै पाटा पक्षलाई चाहिँ एकाकार गरेर चाहिँ आन्दोलन गयो। त्यतिखेरदेखि हामीले नगरपालिकामा गर्नुपर्ने समन्वयहरू सबै गरेका छौँ होइन, सबै गरेका छौँ। तर हाम्रो जुन यो प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको माग चाहिँ त्यो नगरपालिकाले सम्बोधन गर्न नसक्ने अवस्था भएर पनि अलिकति नगरपालिकाले पनि अलिक उदासीनता देखाएको, यसलाई चाहिँ नजरअन्दाज गरेको भन्ने चाहिँ हामीलाई लागेको छ।
तर गम्भीर हुनुपर्ने त हाम्रो स्थानीय सरकार भए पछाडि नगरपालिका नै गम्भीर हुनुपर्ने हो नि त। मेरो स्थानीय बासिन्दाको यो अप्ठ्यारो छ, उहाँहरूलाई यो प्रभाव परेको छ भनेर उहाँहरूले पत्र पनि बनाउनु भएको छैन अहिलेसम्म। नगर के अरे मन्त्रालयसम्म अथवा एउटा सम्बन्धित सरकारवाला निकायसम्म पत्र पनि प्रेषित गर्ने, त्यो एउटा तपाईँहरूको माग सम्बोधन हुने गरेर प्रेसर दबाब क्रिएट गर्ने काम कुनै पनि गर्नुभएको छैन।
पत्र त त्यसरी माथि प्रेषित गरेको देखिया छैन, तर यो मन्त्रालयमा हुने छलफलमा चाहिँ हाम्रो नगर प्रमुखसहित चाहिँ बसेर हामी छलफलमा चाहिँ नगर प्रमुख पनि हुनुहुन्छ। हुँदाखेरि अब त्यहाँ चाहिँ नगरले गर्न सक्ने जति चाहिँ हामीले यति हो गर्ने, अब यो चाहिँ माथिल्लो चाहिँ केन्द्रीय सरकारकै चाहिँ जिम्मेवारीमा पर्ने भएको हुनाले यो केन्द्रीय सरकारले नै गर्नुपर्छ भन्ने ढङ्गको नगरपालिकाबाट पनि त्यो कुरा छ। र मुख्यतः हामीले पनि यहाँ आम रूपमा बुझेको चाहिँ यो नगरपालिका भन्दा पनि मूल रूपमा चाहिँ गर्नुपर्ने केन्द्रीय सरकार, अब यो मन्त्री परिषदसम्म आइसकेपछि मूल रूपमा चाहिँ केन्द्रीय सरकारले गर्नुपर्ने भएको कारणले पनि होला भन्ने चाहिँ मलाई लागेको छ।
अहिले पनि विभिन्न मिडियाहरूमा के छ भने तपाईँहरू विकास विरोधी हो, यही भएर तपाईँहरूले यहाँ रोकिदिनुहुन्छ भन्छ। धेरैजनाले त्यो भन्छ कि तपाईँहरू विकास विरोधी हो त।
अब यो कस्तो विडम्बना हो नि, अब यो यहाँ चाहिँ राष्ट्रिय गौरवको आयोजना सञ्चालन हुँदै गर्दा आम रूपमा हिजो हाम्रो परापूर्व कालदेखि हाम्रो बाबुबाजेले चाहिँ खाइरहेका पानीका मुहानहरू पनि सुक्ने, हाम्रै जमिन भासिने, यहाँको खोला नाला खोल्सीहरू पनि सब सुक्ने, त्यो भएर प्रभावित पनि हुनुपर्ने हामी नै। तर अनि फेरि आरोप चाहिँ के लाग्छ भन्दा राष्ट्रिय गौरवको आयोजनाको विरोधी भयो भन्ने लागेको छ। तर विरोधी होइन, हामी चाहिँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 का आम वासीले चाहिँ एउटा उदारता देखाएको हो सुरुदेखि। किनभने यहाँका चाहिँ आउन सक्ने समस्याहरू चाहिँ पहिल्यै त्यो हल नगरिकन हामीले यो आयोजना अगाडि बढ्नै दिनुहुन्थेन। हाम्रो उदारताले चाहिँ यो राष्ट्रिय गौरवको आयोजना हो, यसलाई चाहिँ रोक्नुहुन्न, कामहरू हुँदै जनताका कामहरू बिस्तारै हुँदै गर्छ भनेर चाहिँ त्यो उदारता देखाउँदा अब काम अहिले 85-86% सम्म पुरा हुँदै जाँदा पनि यहाँका मागहरू, यहाँका समस्याहरू चाहिँ जिउका तिउँ हुनु भने चाहिँ अब हामी चाहिँ हाम्रो उदारतालाई चाहिँ उनीहरूले चाहिँ नजरअन्दाज गरियो भने चाहिँ हामीलाई लाग्छ।
अब अहिले तपाईँहरूले जुन गरेको आन्दोलन र यो 4 दिनदेखि बन्द भएको काम के कुन शर्तमा चाहिँ यो काम फेरि सुचारू हुन्छ, के के भयो भने चाहिँ तपाईँहरूले यो काम गर्न दिने अवस्था सिर्जना हुन्छ?
हामीले अब यो आन्दोलन घोषणा गर्दै गर्दा हामीले एकैचोटि आन्दोलन घोषणा गरेको नि होइन, हामीले चाहिँ विभिन्न यो सम्बन्धित पक्षहरूसँग चाहिँ गएर ज्ञापन पत्र दिएर उहाँहरूलाई चाहिँ पहिल्यै चाहिँ अग्रिम जानकारी दिएर चाहिँ हामीले कार्यक्रम घोषणा गऱ्यौँ। र स्पष्ट रूपमा यहाँ देख्न सकिन्छ यो पछाडिको ब्यानरमा पनि 8वटा कुराहरू हामीले चाहिँ मूल रूपमा उठाएका छौँ। त्यसमा सबैभन्दा पहिलो खानेपानीको यो जुन आयोजना ले निर्माण गरिदिएका चाहिँ खानेपानीका आयोजनाहरू छ, यो चाहिँ सञ्चालनको जिम्मेवारी ग्यारेन्टी हुनु पर्यो भन्ने छ। एक नम्बरमा चाहिँ त्यो खानेपानी निर्माण आयोजनाले निर्माण त गर्यो, अब यसको चाहिँ सञ्चालनको जिम्मेवारी चाहिँ ग्यारेन्टी हुनु पर्यो भने एक नम्बरमा यो छ। यो चर्किएका घरहरू चाहिँ एक चरण 93वटा घरको चाहिँ यो भुक्तानी आउने प्रक्रियामा नै छ, तर अहिले पछिल्लो चरणमा फेरि थप भएको चाहिँ लगभग 60-65वटा घरको चाहिँ त्यो कुनै सुनवाई नै भएको छैन, त्यो प्रक्रियामै गएको छैन, त्यसको चाहिँ कुन प्रक्रियाबाट जाने त्यसको विषयमा पनि ठोस हुनु पर्यो भन्ने छ। अर्को चाहिँ तपाईँको यो के अरे सुरुङको चाहिँ पश्चिम पोर्टलमा यो धादिङपट्टि चाहिँ लगभग 2.5 इन्च पानी चाहिँ त्यत्तिकै बगेर गएको छ।
सिस्ने खोलामा
त्यो चाहिँ आम रूपमा हेर्दाखेरि यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 का यो अधिकांश मूलहरू सुक्यो, त्यो सुकेको मूल चाहिँ उताबाट निस्किएको छ होइन। त्यसकारण त्यो उता गएको पानी चाहिँ यो विशेष गरी अब चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 को चाहिँ यो प्रभावित ठाउँमै चाहिँ त्यो कसरी ल्याउने त्यो ल्याउने चाहिँ व्यवस्था गर्नु पर्यो भनेको छ। अर्को कुरो चाहिँ तपाईँको यो खानेपानी आयोजना निर्माण गर्दै गर्दा अहिले यहाँका चाहिँ आयोजना पक्षले भन्छ 18 करोडभन्दा बढी चाहिँ खर्च भइसक्यो भन्छ, र यहाँका चाहिँ केही कर्मचारीहरूसँग कुरा गर्दा यो यही योजना चाहिँ उपभोक्ताले गरे भए चाहिँ 10 करोड जतिमा सकिन्थ्यो भनेर पनि भनिरहनु भयो होइन।
अहिले स्थानीयमाथि गरिएको योजनाहरू।
गरिएको योजना चाहिँ 8-10 करोडमा सकिन्थ्यो, तर भनेपछि त्यहाँभित्र त कुनै न कुनै अनियमितता छ। त्यसकारण यो राज्यको पैसा हो, कसैले अनियमितता गर्न पाउने छुट छैन। त्यसकारण यसलाई चाहिँ एउटा समिति गठन गरेर त्यो बनाउ योजना निर्माण गर्दा भएको चाहिँ सत्य तथ्य के हो, लागत कति हो, त्यसको चाहिँ यथार्थ चाहिँ बाहिर लिएर आउनु पर्यो र दोषी छ भने दोषीलाई कारवाही गर्नु पर्यो भन्ने कुरो छ। त्यसै गरी चाहिँ अब यो प्रभावित क्षेत्र भइसकेपछि तपाईँले अन्त पनि देख्न सक्नुहुन्छ, कुनै पनि आयोजना निर्माण स्थलका चाहिँ बासिन्दालाई विशेष प्राथमिकता दिनुपर्छ। त्यसकारण यहाँ चाहिँ भोलि चाहिँ यो आयोजनामा लाग्ने दक्ष अर्धदक्ष चाहिँ कामदारहरू चाहिँ यो प्रभावित क्षेत्रका बासिन्दालाई प्राथमिकता दिएर चाहिँ राख्नुपर्छ भन्ने कुरो छ। त्यस्तै गरी अर्को चाहिँ छ यो बिग्रिएका चाहिँ पम्पहरू छन्। यहाँ पम्पहरू अहिले आयोजनाले नै निर्माण गरिदिएका पम्पहरू पनि ल्याइदिएका पम्पहरू पनि बिग्रिएर चाहिँ थन्काइरहेको छ। अरू भएको पम्प पनि बिग्रिने अवस्थामा छ। अब भोलि चाहिँ त्यो पम्प पनि बिग्रिने हो भने फेरि यहाँ हप्तौँ 15औँ दिन चाहिँ पानी खान नपाउने हुन्छ। त्यस कारण बिग्रिएका पम्पहरू तत्काल चाहिँ मर्मत गरेर ल्याइदिनु पर्यो भन्ने कुरो छ। अर्को चाहिँ हाम्रो पूर्वाधार मन्त्रीसँगै बसेर चाहिँ हामीले यो सप्लिमेन्ट्रीमा यो प्रभावित क्षेत्र भइसकेपछि यो माथिको बाटो चाहिँ हामी बनाइदिन्छौँ, हामी यही सालमा चाहिँ बनाइदिन्छौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो। तर अहिले आउँदा डिपिआर चाहिँ 24 करोडको छ, जम्मा 1 करोड रुपियाँ हालेर झारो टार्ने काम गर्नुभएको। त्यो सप्लिमेन्ट्रीको योजनाहरू पुरा गरिदिनु पर्यो भन्ने मुख्य कुराहरू चाहिँ यिनै छन् हाम्रो।
यो त कतिपय मागहरू त तत्काल सम्बोधन हुने खाले पनि छन्, कतिपय माग चाहिँ केही समय लाग्न पनि सक्छन्। भनेपछि अहिले नै तत्काल नै चाहिँ भोलिबाट काम सुचारू हुनलाई सरकारले अहिले तत्कालै चाहिँ के चाहिँ गर्नु पर्यो?
अहिले तत्काल भनेको चाहिँ हामीले चाहिँ यहाँ यो ब्यानरमा पनि देख्न सक्नुहुन्छ, हामीले चाहिँ कतिपय कुराहरू चाहिँ अहिले तत्काल सम्बोधन हुन सक्ने पनि छ, कतिपय कुरो चाहिँ त्यो प्रक्रियामा जानुपर्ने भावनाले ग्यारेन्टी चाहिँ हुनु पर्यो, कम्तीमा ग्यारेन्टी हुनु पर्यो भन्ने कुरो छ। ग्यारेन्टी भनेको जस्तै खानेपानी आयोजना सञ्चालनको ग्यारेन्टी, यो चाहिँ नीतिगत कुरा हुन आउँछ। जस्तै यसलाई चाहिँ अब मन्त्री परिषदले निर्णय गरेर चाहिँ चन्द्रगिरी नगरपालिकामा यो प्रभावित क्षेत्रका बासिन्दालाई खानेपानी निःशुल्क खुवाउनको लागि सशर्त चाहिँ पैसा पठाउने हो कि या चाहिँ भोलि यो सुरुङ चाहिँ सञ्चालन गर्दै गर्दा यहाँभित्र चाहिँ जुन ठेक्का प्रक्रियामा जान्छ त्यो ठेक्का प्रक्रियामा आउने ठेकदारले नै चाहिँ यहाँको चाहिँ खानेपानीको चाहिँ सञ्चालनको जिम्मा लिएर चाहिँ गर्ने हो या चाहिँ अरू कुनै विकल्प हुन्छ होइन। मुख्य कुरो चाहिँ यो हो, यसलाई चाहिँ ठ्याक्कै ठोस गर्न चाहिँ ठोस हुनु पर्यो भन्ने कुरो छ होइन। मुख्य कुरो चाहिँ खानेपानीको छ, अन्य कुरो चाहिँ बसेर छलफल गर्दै जाँदा त्यति जटिल कुरो छैन भन्ने लाग्छ।
त्यही त, यसो हेर्दाखेरि त्यति धेरै जटिल पनि छैन, तर प्रभाव धेरै ठुलो परिरहेछ। दैनिक करोडौँ रुपियाँ चाहिँ लसमा गइरहेछ आयोजना नै, सर नेपाल सरकारको पैसा। त्यो माथि पनि तपाईँहरूको माग पटक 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 सम्बोधनका लागि यस्तै खाले अवस्थाहरू सिर्जना भइरहेको छ। कम्तीमा एउटा राष्ट्रिय गौरवको आयोजना यो समयमा बन्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो र स्थानीयको माग पनि समस्याको सम्बोधन हुनुपर्छ। यहाँको स्थानीयमा भएका जुन अप्ठ्याराहरू छन्, बाधाहरू छन्, त्यसलाई समस्या जुन आइसक्यो त्यो आएकोलाई सम्बोधन भएर त्यसको ढुक्क हुने इन्भाइरोमेन्ट क्रिएट गरेर सरकारले पनि त्यसलाई चाहिँ एउटा ढुक्क हुने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नै पर्छ भन्ने पनि हाम्रो पनि मान्यता हो। यद्यपि यो काम रोकिएको 4 दिन भइसकेको छ। अब सरकारले यो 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 बुँदागत रूपमा पटक पटक गरेका जुन कमिटमेन्टहरू छन्, सहमतिहरू छन्, त्यसलाई चाहिँ तपाईँहरूले यो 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 मितिमा हामी सफल गर्छौँ है भनेर एउटा टाइमलाइन नै बनाएर त्यो तोकियो भने स्थानीयले सायद अवरोध गर्दैन होला, होइन गोपीजी?
हजुर, एकदम ठिक त्यही हो। अब मैले अघि पनि भनिसकेँ, हामीलाई यो आयोजनाका चाहिँ सम्बन्धित पक्षभन्दा हामी यहाँका स्थानीय बासिन्दा जो चाहिँ यहाँका प्रत्यक्ष सरोकार राख्ने भनेको सबैभन्दा पहिला हाम्रा चाहिँ घरमुनि सुरुङहरू चाहिँ खनिएका छन्। सबैभन्दा भोलि चाहिँ त्यहाँबाट हानि नोक्सानी हुँदाखेरि चाहिँ प्रत्यक्ष यहाँका चाहिँ स्थानीय बासिन्दाले भोग्नुपर्छ। अहिले पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसैको चाहिँ सुरुङ माथिका जमिन जुन चाहिँ विस्फोटका कारणले चाहिँ अहिले प्रत्येक चाहिँ स्थानीय बासिन्दाका चाहिँ बारीका काँलाहरू लड्ने, बाटाका चाहिँ बाटोहरू चाहिँ धसिने चाहिँ विभिन्न समस्याहरू छन्। त्यसकारण यो छिटोभन्दा छिटो यो आयोजना सम्पन्न चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ अब सबैभन्दा पहिला यो हामीले चाहिँ उठाएका चाहिँ जायज मागहरूलाई चाहिँ सम्बोधन गरेर छिटोभन्दा छिटो चाहिँ आयोजनाको काम अगाडि बढाउनु पर्छ भन्नेमा हामी चाहिँ धेरै चाहिँ अहिले जो आन्दोलन भनेको हामी चाहिँ यो भनिन्छ नि मुटुमाथि ढुङ्गा राखी हान्नु परेको छ भने जस्तो एकदम बाध्य भएर यो राष्ट्रिय दैनिक चाहिँ यति घाटा छ भने पनि थाहा छ, तर यहाँका चाहिँ आयोजना पक्ष र सम्बन्धित जिम्मेवार हाकिमहरूको चाहिँ लापरवाहीले गर्दा यो पटक पटक सङ्घर्षमा उत्रिनुपर्ने स्थिति सिर्जना गर्नुभएको छ। त्यसको लागि चाहिँ यो उच्च स्तरीय एउटा समिति बनाएर या चाहिँ मन्त्रालयबाट मन्त्री परिषदबाट फेरि अर्को निर्णय गर्नुपर्ने हो भने गरेर छिटोभन्दा छिटो यो समस्या हल गर्ने र योजना सम्पन्नतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम किरण पोखरेल, म चनपा 2 नेपाली काङ्ग्रेस वडा इकाइ कार्य समितिको कार्यवाहक सभापति।
यो राष्ट्रिय गौरवको आयोजना पटक पटक बिथोलिएको छ, कसरी हेरेको छ पार्टीले?
यो समग्र यो राष्ट्रको गौरव बोकेको योजना भएको कारणले चाहिँ यसरी यो पटक पटक हाम्रो निर्माण कार्य बन्द हुनु चाहिँ राम्रो होइन। यद्यपि हामी स्थानीयको मागलाई पनि सम्बोधन, उचित सम्बोधन हुनुपर्छ भन्ने हाम्रो पार्टीको पनि मान्यता रहेको छ।
यही माग आजभन्दा 4 वर्ष अगाडिदेखिको पनि माग यही नै थियो र अहिले पनि यही माग छ। यही मागको बिचमा चाहिँ सेरीफेरीमा पेरीफेरीमा चाहिँ आज पनि आन्दोलन, आज पनि सहमति, यस्तै खालि तिग्न मात्र भइरहेछ, निर्घेल आउन सकेको छैन। 2078मा हामीले रिपोर्टिङ गर्दाखेरि पनि सम्भवतः यही नै माग थिए, त्यस पछाडि बिचमा गर्दाखेरि पनि यही नै माग थिए, अस्ति भर्खर मङ्सिरमा आन्दोलन हुँदाखेरि पनि यही माग थिए, खानेपानीको समस्या, स्थानीयको रोजगारको ग्यारेन्टी, चर्किएको घरको मुआवजा, अहिले पनि त्यही माग छ अनि त्यही प्रोसेस आज पनि फेरि त्यही बिन्दुमा छ। किन यस्तो भएको होला?
यो हेर्नु, यो चाहिँ अलिकति विडम्बनाकै रूपमा लिनुपर्छ। यो हाम्रो चनपा 2मा चाहिँ सुरुङ मार्ग ट्रेन्च लाइन चाहिँ लगभग जमिन चाहिँ 70देखि 75% पर्छ। अब यो चाहिँ हाम्रो चनपा 2 वासीको उदारता भनौँ, किनकि हामीले सुरुवातदेखि नै हाम्रो माग भनेको जुन यो निर्माण गर्ने क्रममा चाहिँ खानेपानीको मुहान सुक्यो, त्यो मुहान सुकिसकेपछि चाहिँ हामीले खानेपानी चाहिँ हामीलाई खान पाउनुपर्छ, हाम्रो यो मौलिक अधिकार पनि हो खानेपानीको लागि। यो चाहिँ राज्यले भए पनि आयोजनाले भए पनि खानेपानी चाहिँ सहज रूपमा उपलब्ध गराउनुपर्छ भन्ने माग हो हाम्रो सुरुवातदेखि नै। अब र फेरि त्यो बिचमा चाहिँ के पनि भयो भने तब जब तपाईँको यो विस्फोटको जुन सुरुङ खन्ने काम भयो, विस्फोट पड्काउने काम भयो, त्यो बेलामा घरहरू चर्किए पनि, अनि त्यो भइसकेपछि तपाईँको खानेपानी प्लस घरहरू चर्किए हो। हामीले अहिले पनि तपाईँको त्यही छ, हाम्रो जुन आजभन्दा 4 वर्ष अगाडिको जुन माग छ अहिले पनि हाम्रो त्यही नै माग छ, चर्किएका घरहरूको क्षतिपूर्ति, सहज खानेपानी आपूर्ति र तपाईँको स्थानीयलाई दक्षताको आधारमा रोजगारी।
सोनितपुर खबरको यो टिम आज हामी यो सुरुङ मार्गबाट प्रभावित भएका जनताले जुन गरेको आन्दोलन छ, त्यो आन्दोलनले गरेको काम ठप्प भएको अवस्थामा के हो उहाँहरूको माग, किन यो काम सुचारू हुन सकेको छैन र उहाँहरूले ठुलो अपेक्षा गर्नुभएको छ अथवा सामान्य जुन सम्बोधन हुन सक्ने मागहरू उठाएर यो प्रभावित भइरहेको छ भन्ने विषयमा आज हामी स्थलगत रिपोर्टसहित यहीँ आएर हाजमा जुन यो हाजमा एन्द्रोको जुन यो साइड अफिस छ, त्यो साइड अफिसको गेटमा आएर हामीले तपाईँलाई उहाँ पीडित पक्षको कुराहरू सुनायौँ। त्यसो त नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना हो यो राष्ट्रिय गौरवको आयोजना समयमै सम्पन्न हुनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो। यद्यपि स्थानीयबाट जुन प्रताडित भएका छन्, यो सुरुङ मार्गका कारणले प्रताडित भएका छन्, कहिले प्वाल पर्ने, कहिले घर चर्किने, कहिले पानीको अभाव हुने, अनि यी लगायत अर्को एउटा सामान्य कुराहरू पनि छ उहाँहरूको, यो चाहिँ रोजगारीको ग्यारेन्टी गर भन्ने हिसाबमा प्रभावित क्षेत्रका मान्छेलाई रोजगारीको ग्यारेन्टी गरिदिँदाखेरि आखिर रोजगारी त दिनैपर्छ, तर प्रभावित क्षेत्रकै मान्छेहरूलाई उहाँको योग्यता दक्षता अनुसार रोजगारी दिँदा किन चाहिँ बिग्रिन्छ र यो सम्बोधन हुन नसक्ने मागहरू नै होइन। यद्यपि यो बिचमा भएका जुन एउटा अप्ठ्याराहरू छन्, त्यो अप्ठ्याराहरूलाई राज्य संयन्त्रले समयमै निराकरण गरेर यसलाई निकास दिनुपर्ने देखिन्छ। सोनितपुर खबरका लागि पाल पाठक, नागढुङ्गा, काठमाडौँ।